डाँडादेखि मुनितिर हो क्या।
ए ल,
यहाँ त गाडीको लाइन रहेछ नि त, गाडीको लाइन।
अँ है,
हाम्रो पछाडि नै एउटा गाडी आउँदैछ। अब ओभरटेक गरेर जानु चाहिँ अब ठाउँ यस्तोमा चाहिँ अलिक हेरेर गर्नुपर्छ फेरि। अगाडि ऊ छ क्या, एउटा बस छ क्या यहाँ, माइक्रो, ए होइन ठुलो गाडी छ। अब उकालोमा ओभरटेक गर्नु पर्ला। यो चाहिँ रोङ गाउँपालिका भन्ने ठाउँ पर्दो रहेछ। अनि धुवाँ चाहिँ किसिमै उडायो नि त फेरि है। यहाँ त यो दसैँ तिहारले गर्दा होला है। ल हेर न सिटी मारेको
त्यही हो। कस्तो दामी, म त खालि नेचर लभर भएर होला यस्तो गाडी त हेर्नु
माथि हेर न यतापट्टि गाडीको लाइन है, कत्रो जाम हो। ए गाडी फेरि आयो।
आउँदैछ।
अगाडि एउटा बस रहेछ। यो सानो बाटोमा चाहिँ यस्तै हो क्या, एउटा ठुलो गाडी बस्यो भने पुरै जाम भइदिने।
अँ
अब झर्ने भन्दा पनि गाउँ जाने मान्छे यति प्याक छ गाडीमा अहिले, यति प्याक छ है।
ल, यो त पुरै र्याली जस्तो हो त।
ल यहाँबाट त थोरै क्रस गर्यो यहाँबाट चाहिँ
ल बिस्तारै बिस्तारै, ढिलो गए अवश्य पुगिन्छ।
माथिबाट नि आउनु। ए ऊ माथि उग्रचण्डी रहेछ नि त अगाडि।
Oh my God.
यो इलामको हाम्रो प्रख्यात बस भएर होला।
बिस्तारै।
ओभरटेक चाहिँ एकदमै हेरेर मात्रै गर्नुपर्छ। हाम्रो इलामको बाटो यो मेची राजमार्गमा पर्ने एकदमै सानो बाटो भएर पनि होला अलिक जाम पनि पर्छ। अब ठुलो गाडीले गर्दाखेरि
अब चाहिँ खुल्छ होला है सायद।
ल हेर न बाटो यहाँ छोडेर त हुने नि ठुलो गाडीले है। पछाडि त्यस्तै छ, अगाडि त्यस्तै छ। अब यस्तोमा चाहिँ ओभरटेक नगर्नुहुन्न, किनभने हाम्रो चाहिँ बच्चा पनि छ है। ठुलो मान्छे नै हुँदा पनि टर्निङमा भर्खर ओभरटेक नगर्नु, त्यही पनि उकालोमा एकदमै रिस्क हुन्छ। पछाडि देखाइदियो त खतरा आउँदैछ नि पछाडि पनि।
ल
ल अगाडि देखाइदियो, अगाडि अब।
ओ my God, बिस्तारै है बिस्तारै।
ल अब चाहिँ खाना त छिरौँ ल। अनि त्यो अगाडिको बाइक हेर न त के गर्यो,
अगाडि गाडी आउँदैछ, छेउमा लानु। गाडी आयो। ओहो ओहो ओहो, अलिकतिले अलिकतिले बिस्तारै जाउँ है, बिस्तारै जाउँ।
गुलेर तल्लो छिरिहाल्यो त। बिग गाडी हेर्नु न बाबु, बिग गाडी,
अँ बिग गाडी है, बिग गाडी। ओहो
बिग गाडी हो, बिग गाडी। महालक्ष्मी एयर बस भनेपछि यही रहेछ, महालक्ष्मी एयर बस।
आउँदैछ बिस्तारै, पुरा पेलेर ल्याउँदो रहेछ है। ल हामी चाहिँ तराईदेखि पहाडसम्मको यात्रा हुँदै बिचमा चाहिँ हामी अहिले चाहिँ कुटी डाँडा भन्ने ठाउँ आइपुग्यो।
कुटी डाँडा भयो।
ल हेर्नुहोस् है कति राम्रो बजार, चिसो चिसो मौसम, ल लोकल सुर्ती।
अब हर्कटेमा गएर खाना खानुपर्छ।
यहाँबाट चाहिँ पाथिभरा, सानो पाथिभरा जाने बाटो है।
यहाँ दर्शन गरेर नै आइपुग्छ। सानो पाथी भएर यहाँ यतिको मेची राजमार्ग यतिको मात्रै भयो भने धेरै खुल्ला हुन्छ। यो त अब साँगुरो छ आउन आवाजात गर्न, अब स्पिडै त भन्दा पनि खासै स्पिड धेरै
तर यो पनि भर्खर बनेको होला है, पहिला त यहाँ पनि अलिक नाजुक स्थिति नै थियो नि त।
भर्खर भर्खर धेरै भएको सानो थियो नि, बाटो सानो थियो नि, बाटो सानो थियो। अनि यहाँ
ल हामी कुटी डाँडा बजार नाग्यौँ है।
नाग्यो अब हाँस पोखरी भन्छ यहाँ अगाडिको सानो पोखरी,
ल साथीहरू भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ एकछिन।
यो हाँस पोखरी हो क्या, हाँस पोखरी।
के पोखरी? हाप। ल यहाँ चाहिँ हाप पोखरी अरे।
कभरहरू पनि बनेको रहेछ यहाँ त, ब्याडमिन्टन हब
ए पहिला थिएन, यस्तो राम्रो।
थिएन नि ब्याडमिन्टन हब दामी बनाएको छ।
ल
मेरो फेभरेट गेम ब्याडमिन्टन हो, त्यही भएर ब्याडमिन्टन चाहिँ जहाँ देख्छु त्यहीँ अघि आँखा गइहाल्छ क्या फेरि।
ल मैले थोरै मलाई पनि त्यस्तै लाग्यो। म चाहिँ के अरे सेकेन्ड होला जस्तो छु। यहाँ माथि चाहिँ खै हो खरसाङ पदमार्ग अरे।
पदमार्ग यहाँ ऊ छ अरे क्या, यहाँ हिँड्ने एउटा यहाँकै दाइले भन्नुहुन्थ्यो, भाइ आउनु न, हिँड्ने ठाउँ यस्तो राम्रो बनाएको छ अहिले रोङ गाउँपालिकाले, आउनु न भन्थ्यो क्या।
ए के चाहिँ हिँड्ने मात्रै ठाउँ।
पदमार्ग हिँड्ने के सुम्निमा चोक कि पारवाङ चोक के भन्ने छ अरे हौ, ए यलम्बर पार्क कि के भन्ने छ अरे हौ।
ए ल हामी चाहिँ अब कुटी डाँडा हुँदै अहिले हर्कटे बजार
यो हर्कटे बजार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ हर्कटे बजारमा।
तपाईँलाई स्वागत गरेर अहिले म त यस्तो के अरे नेचर मन पराउने मान्छे यस्तोतिर आँखा जान्छ है।
अब स्वागत त गर्ने हो नि, भोक लागिरहेको छ, भोक लागेर खाना खाएर जाने हो नि त। हर्कटे बजार आइपुगेपछि अलिक जाडो धेरै भयो, कुटी डाँडाबाट यता भोक लाग्यो क्या धेरै।
तर यहाँ त तातो तातै पो रहेछ।
अब फिकल कन्यामको खाना खायो बिर्तामोड इलामको, आज चाहिँ हर्कटेको खाना खाएर जाने हो। अब चट्ट लाएर
टक्क लाएर
हर्कटेको खाना खाएर जाने हो।
खुट्टामा जुत्ता टक्क लाएर आँखामा चस्मा टक्क, हर्कटे बजारमा टक्क लाएर
आज त बजार पनि लाग्ने रहेछ कि कहाँ यहाँ होटल हेर न, होटल कहाँ कहाँ खाना
यस्तो बजारहरू मलाई साह्रो होटलहरू त अब कहाँ
खाना कहाँ पाउँछ।
ल है भिडियो चाहिँ निरन्तर रहिरहनेछ।
हजुर म्याम, हजुर म्याम।
कन्याम
फाइनली हामी चाहिँ अहिले कन्याममा आइपुग्यो। भोक लाग्यो, फिकलमा हर्कटेमा खानै पाइएन। कन्याममा खाएर जाने भनेको यहाँ बुढीले अब यहाँ होटल छ अरे भन्थ्यो, कहाँ हो थाहा छैन। अगाडि हो, यहाँ होला हौ, यहाँ होला।
तपाईँलाई होटल त होटलै होटल। यहाँ पनि हो। ल
होटल एकछिन म घुमाउँछु ल गाडी।
हामी चाहिँ अब पेट पूजा गर्नै पर्यो होइन।
टक्क यहाँनिर क्यामेरा आउनु छ ल।
यहाँनिर छ, यहाँनिर यहाँ पनि होला सायद जस्तो लाग्यो मलाई।
यहाँ पनि खाना छ, यहाँ होटल, यात्रिकी होटल खाना पाउँछ पाउँदैन, पाउँछ होला है।
पाउँछ अहिले ठिकै खाना खाने टाइम हो, म झर्छु।
तल्लोमा कि यसमा छ?
ल कन्यामको खाना कस्तो छ? मिठो छ?
कन्यामको खाना भोक लाग्यो, मिठो भयो। लोकल कुखुरा खाने
आमै फिनिस्ड। दही दाल। ल
खाइ जस्तो हो नि त,
अरूले चाहिँ खानुभन्दा अगाडि भिडियो गर्छ, तर म चाहिँ खाइसक्नु आँटेपछि
यस्तो छ।
त्यस्तो हुनुपर्छ क्या। के भन्छ
नाना खान
यसै यता अर्कै छ नि त नि बिजी, आफ्नै आफ्नै पारामा। खाइ चाहिँ मरद छ।
मस्त हो नि त।
केही छ भन्नु?
अब चाहिँ लोकल कुखुराको मासु र भात खाएर चाहिँ, मासु र भात खाएर टन्न खाएर चाहिँ अब जान लागेको।
भात खाना खाएर
जाडो साडो भएको छ एकदमै धेरै। अनि लुगा यस्तो टन्न छ, नानुले तल मेकानिक गर्न थालिसक्यो सर्भिसिङ।
ल हामी चाहिँ अब
ल एकदम रेडी हो सबैजना, स्टे ट्युन। मिठो पनि थिएन फेरि है।
ल हामी चाहिँ कन्याममा आएर खानासाना खाएर पेट पूजा गरेर हामी चाहिँ लाग्यौँ घरतर्फ। ल कन्याम यस्तो राम्रो कन्याम के अरे
हाम्रो इलामको सान, नेपालको सान, इलाम जिल्लाको सान होइन, अब
चियाबारीमा हो, चियाबारीमा
यो नेपाललाई चिनाउने एउटा ठाउँ पनि हो इलाम। यहाँ चिया बगान मात्रै भएकोले यहाँ एकदम प्रख्यात पनि छ।
इलाम
इलामको चिया एकदम विश्वमा पुग्छ होइन। यहाँको अब धेरै खालको यहाँबाट पत्तीहरू बनिन्छ चियाहरू। अनि यहाँको हाम्रो मौसम सधैँ यस्तै हो, एकदमै चिसो नै हुन्छ। हामी झापामा रम्केर आएको मान्छे यहाँ आउँदा मजाले सेलाइएको छ, ज्याकेट स्याकेट लाएर बसिएको छ है।
आएर
के भन्ने यस्तै छ। अब हुस्सु पनि सुरु भइसकिसकेको छ माथिबाट,
ओहो
हुस्सु पनि सुरु भइसक्यो।
कस्तो दामी देखेको है यता तल त।
दामी छ नि यो ठाउँ त, कस्तो राम्रो छ नि यहाँ। इलामकै भएर त हामी कामले गर्दाखेरि आउने जाने मात्रै हुन्छ, त्यति वास्ता गरिँदैन। तर यहीँ बसेर तलतिर घुम्न जानु भने कस्तो राम्रो ठाउँ छ नि त। ऊ तलतिर घुम्न जानु भने माथि
पहिला धेरै आउनु भएको हो कि क्या हो?
घर जाने बाटै हो नि त, आउने जाने बाटै। अनि अब यहाँदेखि
त्योभन्दा बाइक पनि त हुन सक्छ।
त्योभन्दा बाहेक त इलामै घुम्छु भन्ने त अहिलेसम्म आएको छैन, कन्यामै घुम्छु भनेको छु
ओहो, राष्ट्रको प्याज चाहिँ नगर्नु।
होइन। अब यति आउँदा आउँदै घुमिन्छ, तर टार्गेट चाहिँ नि अब हाम्रो डेस्टिनेसन चाहिँ ओन्ली कन्यामै, कन्यामा मात्रै इन्जोय गर्ने घुम्ने भन्ने चाहिँ छैन अहिलेसम्म। यहाँ आयो बाइक बिसायो यसो हेऱ्यो, त्यही पनि काम परेकोमा कि झापा होइन, त्यस्तै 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 हो।
जोकिङ, जस्ट जोकिङ। अब कन्यामको प्लेस हेर्नुलाई एकदम चिसो चिसो छ, कुहिरो लागिरहेछ आकाशमा चाहिँ, तर तुवालो तुवालो
यहाँबाट त जाडो पनि जाडो जाडो हुने रहेछ।